विश्व शान्तिको कामना सहित बुद्ध जन्मस्थल लुम्बिनीमा 7000 दीप प्रज्वलन गरिएको छ। चौथो त्रिपिटक पाठ समारोहको समापन लगतै शनिबार साँझ केन्द्रीय नहरको मध्य भागमा अवस्थित लुम्बिनी स्क्वायरमा 7000 दीप प्रज्वलन गरिएको छ। धम्मकाय फाउन्डेसनले भिक्षु भिक्षुणी, लामा गुरु आनी उपासक उपासिका र प्रज्वलित भएका 500 जना अल्पकालीन भिक्षुहरूको सहभागितामा शान्ति र सौन्दर्यताका लागि दीप प्रज्वलन गरिएको हो। नेपालको झण्डा केन्द्र भाग मानी धम्मचक्रको आकार आउने गरी गरिएको दीप प्रज्वलनको अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष धम्मशोभन महास्थविरले शुभारम्भ गरेका थिए। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारक्याल लामाले बुद्ध जन्मस्थल लुम्बिनीमा दीप प्रज्वलन गरी विश्व शान्ति र प्राणी जगतको कल्याणका कामना गर्नु आफैमा महत्त्वपूर्ण भएको बताए। उनले बुद्धका उपदेशहरूलाई यस्तै आध्यात्मिक कार्यक्रमबाट विश्वभर फैलाउनु पर्नेमा जोड दिए। कार्यक्रममा थाई धम्मकायका सल्लाहकार डाक्टर अधीक्षकले बुद्धको शिक्षाले विश्व बन्धुत्व र एकतालाई जोड दिएको बताउँदै दीपले आन्तरिक र बाह्य ज्ञानलाई प्रतिबिम्ब गरेको बताए।